तपाईँलाई नेपाल राइट now विशेष कुराकानीमा स्वागत छ।
हस्, धन्यवाद।
आज एकै दिन प्रति तोला सुन ४,००० रुपैयाँले बढेको छ, यसको कारण चाहिँ के होला?
यसको प्रमुख कारण भनेको जुन युद्ध हुँदाखेरि अनि सञ्चित गर्ने सुन यानि कि पैसा पनि त्यसमा कन्भर्ट हुन सहज हुने भएकोले सुनभन्दा पैसाभन्दा सुन चाहिँ राख्न सहज हुने, नजल्ने नसर्ने भएकोले अनि अप्ठ्यारो परिस्थितिमा पनि त्यसलाई युज गर्न सक्ने भएकोले, जस्तो पुरानो उखान पनि छ, दुःखका खजाना सुखका सुन भन्ने कुरा राखिएको छ पहिला। त्यो कुरा चाहिँ एक्ज्याक्टली नै आज रूपान्तरण भएको छ। यो चाहिँ अहिले विभिन्न व्यवसायहरू धराशायी हुँदै गएको छ, जस्तो पनि त्यति उपलब्धिमूलक देखिएको छैन अनि तपाईँको घर जग्गा पनि त्यस्तै भएर गएको छ। यसमा चाहिँ हाम्रो सुन चाहिँ प्रमुख अहिले भूमिका लिइरहेको छ। यसले सबैले चाहिँ सुनमा लगानी गर्दाखेरि आफू सुरक्षित हुने महसुस गरेको भएर अनि यो चाहिँ प्रत्येक दिन बढ्दै गएको छ। अन्तर्राष्ट्रिय जुन एउटा अस्ति भर्खर डोनाल्ड ट्रम्प आउनुभएको थियो, उहाँले पनि बिजनेसको एरियालाई हेर्ने क्रमले अब चाइनाले चाहिँ सुन सञ्चित बढी गर्न आएको कारणले आज चाहिँ यदि अमेरिकालाई पनि त्यो हिसाबले युद्ध गर्नु पऱ्यो भने, विभिन्न केही गर्नु पऱ्यो भने सुन चाहिने अथवा नोट सटै गर्नु पऱ्यो भने सुनै चाहिने भएकोले सुन अहिले सञ्चित विभिन्न विश्व बजारले चाहिँ सुन सञ्चित गर्न थाले भएर यसको एकदम सर्टेज हुन थालेको छ, अभाव हुन थालेको छ र अनि यसमा मूल्य वृद्धि चाहिँ लगातार निरन्तर बढ्दै बढ्दै गएर रेकर्ड तोड्दै गएर गएको छ।
जस्तो तपाईँहरूको आफ्नो आकलन चाहिँ यो कतिसम्म पुग्छ भन्ने छ?
त्यस्तो त एक्ज्याक्टली छैन। अब यसले लगभग 2 लाख क्रस गर्छ भनेर त योभन्दा 6 महिना अगाडि नै हामीले अनुमान गरेको हो होइन। अब त्योभन्दा बढ्छ पनि होला। अब आजसम्म सुन त्यस्तो घटेर न्यूनतम मूल्यमा बसिरहेको अवस्था चाहिँ देखिँदैन। अब अलिकति 20-40 हजार घट्न सक्छ, फेरि त्यसको रेसियोभन्दा माथि केही समयमै गइहाल्ने चाहिँ अहिले भइरहेको छ।
जस्तो तपाईँले अघि युद्धको कुराकानी गर्नुभयो नि, जस्तो युद्ध भन्नाले जस्तो यो जुन युरोपमा चलिरहेको जुन छ अहिले, त्यही त्यसैको प्रभाव हो कि?
हजुर, यो चाहिँ यस्तो छ, त्यसको त्रास विभिन्न ठाउँलाई हुन्छ। जस्तो मानुस ठुलो देश चाइना हो, यदि चाइनामा चाहिँ त्यो विश्वयुद्ध भयो, अब यसले रसियासँग भएको, रसियाबाट धेरै सामानहरू विभिन्न त्यसमा सुनहरूले चाहिँ तपाईँको नोट सटाई अनि विभिन्न सामानहरू चाहिँ सटाई हुने गर्छ। विभिन्न जे खरिद गर्न पनि सुनको त्यसमा चाहिँ प्रमुख भूमिका रहन्छ। अनि त्यहाँ चाहिँ ठुलो देशहरूले सुन चाहिँ कारोबार गर्ने भएकोले अब त्यो देशमा चाहिँ सुन तपाईँको जति सके स्टक राख्ने चलन आइरहेको छ कि, अनि त्यो भएर हात हतियार किन्नलाई पनि सुनै दिने होइन। अनि त्यो भएर घरको सुन जति जुनै देशको पनि सुन सञ्चित तानेर अनि त्यो देशले खरिद गर्ने भएकोले लगभग अहिले चाहिँ चाइनामा बढीभन्दा बढी सुन सञ्चित गरेको अवस्था चाहिँ यो भइरहेको हो।
जस्तो विश्व बजारमा चाहिँ सुनहरू कहाँबाट आउने गर्छ?
होइन, यो यसको चाहिँ विभिन्न अब जस्तो खानीहरू छन्, अब यही एक्ज्याक्टली यही भन्ने थिएन, स्विचहरू विभिन्न देशहरूबाट जति पनि आफ्नो देशलाई पुग्ने खानीहरू छन् त्यहाँबाट उत्पादन हुन्छ। मेन चाहिँ सबै ठाउँबाट सहज हुनलाई चाहिँ मेन व्यापारिक केन्द्र दुबई होइन, अरब एरिया, अब सहज हुने ठाउँहरू त्यसमा चाहिँ विश्व बजारमा सजिलो हिसाबले दुबईबाट चाहिँ अलिक विभिन्न ठाउँहरूमा ट्रान्जेक्सन भइरहेको छ, गइरहेको छ अहिलेको अवस्थामा। अनि हाम्रो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ त्यो चाहिँ ब्याङ्कहरू मार्फत चाहिँ हामीलाई उपलब्ध गराइरहनु भएको छ अहिले।
जस्तो गत मङ्सिर 10 गते चाहिँ एकै दिन लगभग 16,000 रुपैयाँ प्रति तोला सुनको भाउ घटेको थियो होइन, र त्यो घटेर पछि 1,48,000सम्म आइपुगेको थियो।
हजुर
त्यसको कारण चाहिँ के थियो?
हजुर, होइन त्यो चाहिँ यस्तो थियो, हाम्रो नेपाल सरकारले चाहिँ यो विभिन्न सामानहरूलाई मध्यनजर गर्दै जस्तो घाँस बाँस कपास भने जस्तै यो चाहिँ यो विलासितामा पर्ने कारणले यसलाई मध्यनजर यति आवश्यक हुँदैन हामीलाई, पहिला हामीले खानपिन यताउता गर्नुपर्छ भनेर अरूलाई समेट्दै गर्दा सुन चाहिँ त्यति आवश्यक होइन भनेर यसको भन्सार मूल्य चाहिँ आर्थिक मसन्दबाट बढाइएको थियो होइन। अनि त्यो बढाउँदाखेरि 20% सरकारले लगाएको थियो। अनि त्यसमा चाहिँ इन्डियामा चाहिँ लगभग हाम्रो नेपाल र इन्डियाको दर भावमा चाहिँ 17,000 फरक पर्न गयो। इन्डियामा 6% र नेपालमा चाहिँ तपाईँको 20%भन्दा धेरै फरक पर्न गएको हिसाबले अनि अब यसले चाहिँ हाम्रो खुल्ला नाकाहरूबाट नेपालमा सुन भित्रिने अनि असहज वातावरण बन्ने अनि नेपालमा आएका सुनहरू व्यवसायहरूले उठाउन गाह्रो पर्ने स्थिति भएकोले आफै कस्टमर आफै उपभोक्ता आफैले पनि बाहिरबाट खरिद गर्न सक्ने सम्भावना भएकोले अनि यसले चाहिँ मध्यनजर गर्दै सरकारले चाहिँ एउटा हाम्रो आर्थिक तन्त्रमा नै खस्किँदै गएको हिसाबले उहाँहरूले चाहिँ अब केही गर्नुपर्छ भनेर एउटा चाहिँ 10%मा घटाउँदाखेरि एकैचोटि 15,000 रुपियाँ माइनस भएर अनि त्यो देखिएको हो, प्रश्न देखिएको चाहिँ 10% सरकारले ट्याक्स घटाएको भएर देखिएको हो।
जस्तो केही समय त्यतिमै लगभग त्यही वरिपरिमा कारोबार भयो, अनि पछि चाहिँ फेरि बिस्तारै बढेर आज चाहिँ एउटा रेकर्ड तपाईँको चाहिँ रेट कायम गर्यो।
त्यही त हाम्रो जस्तो सानो देशले यो रेकर्डलाई यो भन्नुमा दरभाउलाई त्यस्तो हामीले गर्न सक्ने अवस्था हुँदैन। जस्तो अन्तर्राष्ट्रिय मार्केटमा विभिन्न देशहरूसँग देशहरूले मिलेर त्यो भाउ कायम गर्दाखेरि अथवा त्यसको डिमान्ड कति छ त, कतिको सर्टेज छ, त्यही भएर भ्यालु बढ्दै जाने कुरा हो। यो दिन प्रतिदिन भ्यालु बढ्दै जान्छ। सुनको त्यस्तो घट्ने भन्ने चाहिँ अहिलेसम्म भएकै छैन। तपाईँको अहिलेको कालखण्डमा छोटो समयमा अब 2000 तपाईँको 60 सालमै लगभग 80 के अरे 8-10 हजारसम्म कायम भएको सुन एकैताली 20-25 वर्षको अवधिमा बढेर तपाईँको 1 लाख चान्चुन 1,50,000 60,000 भन्दा धेरै फरक परेको छ यो। अब यसलाई चाहिँ खास घट्ने चाहिँ देखिँदैन, अब यसको निरन्तर बढ्ने चाहिँ हुन्छ, घट्न चाहिँ गाह्रै छ सर।
जुन बढिरहेको जुन मूल्य छ नि, यसमा कारोबार चाहिँ कतिको देखिन्छ, कतिको चाहिँ कारोबार भइरहेको छ,
हजुर, हाम्रो नेपाल मार्केटमा हेर्दाखेरि चाहिँ व्यवसाय चाहिँ घट्दै गएको छ, व्यापार चाहिँ एकदम घट्दो छ। किनभने व्यवसायी उपभोक्ताको हातभन्दा बाहिर गएको छ सुन किन्ने भनेको। किनभने उहाँको मासिक तलब भनेको 30 देखि 40 हजार रुपियाँ हो। उहाँले चाहिँ एक तोला सुन किन्नलाई पनि 3-4 महिना चाहिँ सबै पैसा राखेर कलेक्सन गरेर राख्नुपर्ने हुन्छ। तर त्यसमा कटौती हुन्छ खर्च, जस्तो बालबच्चा पढाउने, घर भाडा तिर्ने, आफ्नो खाना खर्च, आफ्नो लत्ता कपडा भन्दाखेरि केही प्रतिशत जस्तो 10-15 हजार मात्रै बच्ने हुन्छ धेरै बचाउँदाखेरि पनि। तर त्यसले चाहिँ अलिक सुन किन्ने सम्भावनै नरहेको देखिएको छ र अनि व्यापार चाहिँ दिन प्रतिदिन घट्दै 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 गइरहेको अवस्था छ।
कति प्रतिशत घटेको छ अहिले बजार चाहिँ?
अहिले लगभग हाम्रो 40-45% चलिरहेको छ, लगभग 60% चाहिँ तैपनि अझ भाउ कहिले घट्ला कि भन्ने चाहिँ व्यवसाय उसलाई उपभोक्ताहरूले सोचमा भएको कारणले अब केही समय चाहिँ यो चैत महिनाभरि चाहिँ यस्तो व्यवसाय हुने देखिँदैन। किनभने अफ सिजन हो यो, सिजन भन्छ बिहा वर्तमान हाम्रो शुभ साइतहरू चाहिँ यो चैत महिनामा नहुने भएर वैशाखदेखि चाहिँ केही फरक पर्न आउला व्यवसायमा, नत्र भने व्यापारमा अहिले कमी नै छ।
जस्तो अहिले हाम्रोमा दैनिक कति छ कारोबार चाहिँ, भनेको राष्ट्र ब्याङ्कबाट कति दिन्छ राष्ट्र ब्याङ्कले अहिले दैनिक रूपमा?
दैनिकी 20 केजी अहिले आइरहेको छ। हामीलाई सुन अभाव अपुग भनिरहेको छौँ, त्यसलाई बढाउने कुराहरू जारी नै छ।
भने अब कारोबारै नभएपछि त फेरि त्यो आइरहेको सुन पनि त फेरि बजारमा कतिको गइरहेको छ भन्ने पनि होला।
होइन, यस्तो छ, दैनिकी माग चाहिँ 100 किलो हुन्छ नेपालमा, तर 20 किलो ल्याउने चाहिँ पहिलाको कोटा हो, त्यो कोटालाई वृद्धि हुन सकेको अवस्था छैन। अब बजारमा हामीले चाहिँ दैनिकी कारोबार चाहिँ 100 किलो हुन्छ भने त्यसको अनुमानित 40% भनेको हो।